आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको यो भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी फेरि पनि समाजसेवी तथा अभियन्ता आदरणीय दाई राजाराम तण्डुकारजीसँग छौँ र यतिखेर हामी यो भिडियो चाहिँ बानेश्वरबाट खिचिरहेका छौँ। दाई, हजुरलाई खासकुरा.कममा फेरि पनि स्वागत छ।
हस्, नमस्कार जजलपा।
अहिले रिसेन्टली चलिरहेको एउटा विषयमा हजुरसँग कुरा गरौँ भनेर चाहिँ हामी तपाईँको समय हामीले लियौँ, समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ।
हस् हस्, thank you.
खास यो दाइ, यो वर्षै पछि क्या वर्षाको टाइम हुने बित्तिकै चाहिँ काठमाडौँमा आतङ्क हुन्छ क्या एक खालको, होइन? काठमाडौँको मेन सिटी अनि कतिवटा करिडोर भनेर भनिएका ठाउँहरूमा चाहिँ आतङ्कै भइरहेको हुन्छ। कतिको घर बगाइरहेको, कतिमा चाहिँ घरभित्र चाहिँ पानी पसेर चाहिँ दुनियाँ भइरहेको अवस्था छ। खास यो विषय तपाईँ काठमाडौँमै हुर्किनु भएको मान्छे होइन, यो सबै परिस्थिति तपाईँको आँखा अगाडि भएको देख्नु भएको छ।
हजुर।
खास यो कारणहरू के केहरू हुन् दाइ?
अब कारणहरू त धेरै छ। एउटा त अनियन्त्रित बसाइसराई होइन, एकदमै आन्तरिक आप्रवासन उच्च छ राजधानीमा, रहरले बाध्यताले होइन आउनु पर्ने मान्छेहरू पनि धेरै छ। अब राज्य सत्ताले केन्द्रीकृत विकास गरेर गाउँमा होइन बाटो समेत नबनाइदिने, अस्पताल समेत नबनाइदिने, स्कुल समेत नबनाइदिँदाखेरि बाध्यताले पनि आउनु परेको छ राजधानी केन्द्रित बसाइसराई होइन, जुन रहर र बाध्यता भने है मैले। अब त्यसपछि के त भन्दा त्यो बसाइसराईपछि घर बन्न थाल्यो होइन, अनि त्यो मात्र होइन, घर बनेपछि ढलान फेरि माटो नै बाँकी नराख्ने, सबैतिर ढलान गर्ने, माटोमा पानी नै छिर्न नदिने भएका पोखरीहरू अतिक्रमण भएको छ होइन। त्यसमाथि अब तपाईँको के त भन्दा फेरि सरकार आफैले खोलाहरू साँगुरो बनाइदिएको छ, काहीँ व्यक्ति विशेषले खोला अतिक्रमण गरेर खोला साँगुरो बनाइदिएको छ, काहीँ सुकुम्बासी भनेर होइन खोला अतिक्रमण भएको छ। विभिन्न कारणले गरेर यो सबै भइराखेको छ।
हजुर, देखि 2 दिन जस्तो होला भयो, एउटा विषय चाहिँ सामाजिक सञ्जालमा अलि ट्रेन्डिङमा छ क्या दाइ, त्यो चाहिँ के हो भन्नुहुन्छ नि, गल्छी काट्ने भन्ने विषय होइन।
त्यो चोबारको गल्छी भन्छ, मञ्जुश्री गल्छी पनि भनिन्छ, नेपाल भाषामा त्यसलाई नसिकाप भनिन्छ होइन, नसिकाप भनिन्छ नेपाल भाषामा। अब के छ भने नसिकाप एउटा नेचुरल्ली ब्यालेन्स भइराखेको ठाउँ भन्ने छ होइन। अब म पनि त्यति एक्सपर्ट होइन यो विषयमा, तर जुन मञ्जुश्रीले नै काटेको भन्ने जुन कथनहरू छ होइन, त्यो अनुसारले पनि एउटा सांस्कृतिक धार्मिक पनि महत्त्व भएको ठाउँ हो त्यो होइन। अब प्राकृतिक रूपमा पनि महत्त्व छ, जुन किसिमको त्यसले ब्यालेन्स गरिरहेछ। अब त्यो झ्वाट्ट हतारमा काटेर हुँदैन, त्यसको विस्तृत अध्ययन हुनु पर्यो होइन। त्यहाँका स्थानीय होइन, जसले दिनदिनै त्यो देखाएको थियो, अलिकति उमेर भएका होइन, वरिष्ठ होइन, ज्येष्ठ नागरिकहरू लगायत त्यहाँका बासिन्दा जसलाई थाहा छ होइन, र त्यो विषय सम्बन्धी अध्ययन गरेका विषय विज्ञहरू बसेर छलफल गरेर के कस्तो गर्नुपर्ने त होइन, त्यो गर्नु पर्यो। हतारमा फोडेर अब त्यहाँ ब्लास्टिङ गरेर यो ऊ गर्दा त अरू पनि भत्किएला होइन, अरू पनि समस्या आउन सक्छ। त्यसैले के भन्दाखेरि त्योलाई चाहिँ नि वात्त त्यसरी सरकारले हजुवाको भरमा चाहिँ फोड्न हुँदैन भन्ने भनाइहरू छ र म पनि त्यसमा सहमत छु।
कि सरकारले त्यो फोड्ने अभियोजनमा गइसक्यो हो र?
अब नेपालमा यस्तो छ हेर्नुहोस्, धेरै कुराहरू जोसँग सम्बन्ध लिनुपर्ने हो, जसलाई एउटा कन्सेन्ट थियो होइन, विथ फ्री प्रायर कन्सेन्ट भनिन्छ नि होइन, त्यो दिनुपर्ने, जुन समुदायसँग सल्लाह हुनुपर्ने, जुन समुदायलाई सोध्नु पर्ने त्यो गरिया छैन त्यहाँ पनि होइन। जस्तो खोला मापदण्डै भन्नुहोस्, जसको जग्गा जाँदैछ उसँग कुनै सल्लाह छैन, उसलाई थाहै नदिकन लुकेर ल्याउँछ यहाँ। जोसँग जुन होइन कम्युनिटीको बिलोङ्स छ त्यहाँ, त्योसँग गर्न पनि त्यो चिजहरू भएको छैन। निर्णय भयो भन्छ, तर के हो कस्तो निर्णय भयो अहिलेसम्म वास्तवमा म जतिको हिँडेर अभियन्ता होइन, म त एक्टिभली लागिरहेको छु नि, थाहा छैन भने सर्वसाधारणलाई के थाहा होला होइन, यो कुराहरू छ। अब एक थरीको चाहिँ फेरि के भनाइ छ भने अस्ति योभन्दा अगाडि त त्यहाँ त्यसरी बाढी आएको छैन, तर गत वर्ष यो विगत 40 वर्षकै ठुलो बाढी भन्छ होइन। अब त्यो आउँदा जहिले पनि आउँछ भन्ने त छैन होइन, हरेक वर्षै त आएको छैन। तर अब त्यो आयो र कदन कदाचित त्यहाँ रोकियो, ब्लकेज भयो, पहिरो आयो, जस्तो अस्ति ग्यासको बुलेट ट्याङ्कर एउटा बगाएर ल्याएको थियो, त्यस्तो ट्याङ्कर गएर त्यहाँ अड्कियो भने के गर्ने त? त्यतिखेर रेस्क्यु, त्यतिखेर त्यो खोल्नलाई चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ भन्ने कुरा त्यसमा चाहिँ सहमत छु म। किन भन्दा त्यो त खोल्न पर्यो होइन, के पहिरो आयो अथवा केही कारणले कदन कदाचित ब्लक भयो भने त त्यो त खोल्नलाई त्यसको लागि त होइन तयारी भएर एउटा त्यो त तयारी त हुनुपर्छ, त्यसमा पनि फेरि विरोध गर्न मिल्दैन, त्यो तयारी चाहिँ भइराख्नुपर्छ है। अब यही कुराहरू छ।
भन्नेहरूले के पनि भनिरहेका छन् भने यो दलहरूको उपस्थिति राज्यमा भइसकेपछि दलहरूले आफ्ना कार्यकर्तालाई स्थापित गर्नको लागि यहाँको संरचनालाई चाहिँ आफ्नो इच्छाहरूले बनाए र आफ्नो इच्छा अनुसारले त्यो संरचना प्रकृतिलाई नै चुनौती दिएको कारणले पनि अहिले यो सामना गर्नु परेको छ भन्ने कुरा हुन्छ क्या दाइ।
हो, धेरै त दलहरूको व्यथिति, कार्यकर्ताका व्यथितिलाई पनि होइन कारवाही नगरेको कारणले पनि यो अवस्था चाहिँ आएको हो।
हजुर हजुर
जस्तो खोला अतिक्रमण तीव्र छ, त्यो अतिक्रमण रोक्नु पर्यो।
हजुर
सरकार आफैले पनि अतिक्रमण गरिराखेको छ होइन।
हजुर हजुर हजुर
तपाईँको के त भन्दा सरस्वती तपाईँ बागमती नदी नै मात्रै हेर्नुहोस् होइन, त्यहाँ सरकारले नै बागमती ब्युटिफिकेसन भनेर एडिबीसँग सफ्ट लोन भनेर हाम्रो टाउकोमा चाहिँ नि ऋणको भारी बोकाएर ल्याएर खोला साँगुरो बनाएर त्यहाँ चाहिँ ढुङ्गाको पर्खाल लगाइएको छ। त्यो पर्खाल पनि कस्तो भने हाम्रो पुरानो मौलिक सिप अनुसारको छैन, मौलिक प्रविधि अनुसारको छैन, जुन स्टेप स्टेप हुन्छ होइन, वेभ त्यो पानीको छाल कन्ट्रोल गर्ने स्टाइलको जुन छ नि, त्यो भकारी, त्यो स्टेप तल सानो माथि ठुलो होइन, त्यो सबै कन्ट्रोलिङ प्यानल।
हजुर हजुर हजुर।
तर यहाँ त ड्याङ्ग ढलान गरिरहेको छ, विदेशी आर्किटेक्ट मात्र बढी युज गर्ने, नेपालको मौलिक नगर्ने होइन। अब यो विभिन्न कारणले गर्दा यो समस्याहरू आइरहेछ।
तर वर्षै पछि तपाईँको वर्षा सुरु हुने बित्तिकै क्या, वर्षा जब सुरु भयो काठमाडौँमा एक खालको आतङ्कै देखिन्छ क्या। जस्तै खोलाको किनारमा बसोबास गर्ने, जस्तै कपनको कुरा हेर्ने हो भने हिजो अस्तिको पानीले चाहिँ कपनमा तपाईँको कतिवटा क्षेत्र चाहिँ डुबा नै छ होइन।
अनि ढल व्यवस्थापन नभएको, ढल व्यवस्थापन राम्रो नभएको, त्यसमाथि के त भन्दा यो गुट्खा खानेहरू हेर्नुहोस् है, म गुट्खा खानेहरूलाई गु खाने नै भनेर सम्बोधन गरिरहेको छु, किन भन्दा रिसा रिसा फुत्तो फुत्तो खाएर फुत्तो फुत्तो फालिदिने, त्यो एउटा एउटा गएर ढलको पालमा बसिदिन्छ, अनि पानी परेर टक्क बसेपछि त्यो त ढाप्पै बस्छ, पानी छिर्न पाएन, अनि जाम हुने, ब्लकेज हुने, ढलहरूको व्यवस्था राम्रो छैन होइन, सहरी व्यवस्था पनि राम्रो भएन नि त।
हजुर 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 हो हो हजुर हजुर
अब यो यति सानो राजधानी, यो राजधानी भनेको नेपालको टोटल भूभागको 1% पनि होइन, यो त 0.5%, 1%को पनि आधी होइन प्रतिशतमा झन्डै नेपालको जनसङ्ख्याको 30% जनसङ्ख्या यहाँ छ।
हो हो
त्यो हो नि, मैले त्यही त बढ्दो आप्रवासन, आन्तरिक आप्रवासन समस्या भने नि, यो चिजहरूले गरेर यो समस्याहरू आइरहेछ।
हजुर हजुर।
त्यसलाई समाधान गर्ने हो, तर मापदण्ड भनेर फेरि जनताको घर जग्गा सम्पत्ति लिएर पुग्दैन। त्यो 40 मिटरको मापदण्ड गलत छ। अब 5-7 वर्षपछि त 400 मिटरले पनि पुग्दैन, यही रूपमा जाने हो र यस्तै हो भने त 400 मिटरले पनि पुग्दैन। अनि के मापदण्ड बढाउँदै जनतालाई जाने, यहीँका रैथाने आदिवासीलाई चाहिँ यहाँबाट विस्थापित गर्दै लाने हो र बाहिरबाट आउन रोक्नु पर्यो, आप्रवासन नीति बनाउनु पर्यो होइन, बसाइसराई मापदण्ड बनाउनु पर्यो।
फेरि त्यो गर्दाखेरि त जस्तै बाहिरबाट आउनलाई रोक्दै गर्दा त फेरि राज्यमा विद्रोह होला नि त दाइ।
विद्रोह यहाँको आदिवासी अधिकार भन्ने पनि हुन्छ नि, यहाँको आदिवासीलाई चाहिने तपाईँको विस्थापित गर्दै लाने नीति त्यो त मिल्दैन। नेपालको ऐन नियम संविधानभन्दा माथि अन्तर्राष्ट्रिय कानुन ऐन नियम छ है, यो कुरा विचार गर्नुपर्छ।
हजुर
यहाँको आदिवासीलाई यसरी विस्थापित गर्ने किसिमका नीतिहरू कुनै पनि हालतमा सही हुँदैन, स्वीकार्य हुँदैन।
हजुर।
त्यो
जस्तो तपाईँले भन्नुभएको एउटा कुरा र बालेन शाहले काठमाडौँ चाहिँ तिमीहरूको राजधानी चाहिँ बरु तिमीहरू यहाँबाट बाहिर लैजाऊ, कहाँ लान्छौ, यसलाई चाहिँ हामी सांस्कृतिक सहर बनाउँछौँ भन्ने कुरामा तपाईँको सहमत हो?
लैजाऊ, हो नि, ठिक हो, सहमत छ, यसमा पूर्ण सहमत छ। किन भन्दा राजधानी बाहिर लगाऊ, किनभने तपाईँले भन्नुभएको छ राजधानीमा हाम्रो आउने अधिकार पनि छ भन्छ, राजधानी नै सारिदिएपछि उनीहरूको अधिकार पनि सर्छ, त्यहीँ जान्छ अनि यहाँ व्यवस्थित हुन्छ। हामी यहीँ जन्मिएको मेरो अप्सन होइन, मैले चाहेर जन्मेको होइन नि, म जन्मिया हो, तर म कहीँ गयो भने त्यो मेरो इच्छा हुन्छ, मेरो अप्सन हुन्छ क्या। त्यसैले त्यो सारिदियो भने बेटर हुन्छ।
हजुर। त्यो गर्दै गर्दाखेरि त फेरि यहाँका तपाईँहरूकै समुदायले नमान्ला नि त, किनकि नेपालभरिको सम्पूर्ण अड्डा यहीँ छ।
होइन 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 होइन, त्यो नमान्ने भन्ने कुरै छैन। हेर्नुहोस्, भ्रष्टाचारीहरू पनि जान्छ, त्यसपछि भ्रष्टाचारी राजधानी जान्छ, त्यहाँ जान्छ, चोर फटा डाँका जति सबै जान्छ। यो त चोर फटा डाँका भ्रष्टाचारी मुक्त सहर बन्छ। अनि यो त संसारकै एउटा लाइभ म्युजियम भने तपाईँ बिहान जानुहोस् मन्दिरमा टक्क पूजा गर्न गइरहेको हुन्छ होइन, इँटा भन्छ हाम्रो, इँटा बालेर यो गरेर प्रार्थना गर्ने, घन्टी बजाउने, हेर्नु त टिका लाउने, पूजा पाठ, यो भजन हरेक दिन, यो काठमाडौँ ललितपुर भक्तपुर यहीँ येलो खोप यो नेपाल मण्डलमा हरेक न हरेक दिन कहीँ न कहीँ जात्रा छ। अहिले तपाईँले म कुरा गर्दा गर्दा 5-7 ठाउँमा त पक्कै जात्रा छ।
जात्रा छ, जात्रा छ।
अब त्यो जात्रा पर्व यो ठाउँ देखाउने, यहाँ एकदमै मान्छेको डेन्सिटी कम भयो, पोल्युसन भएन, स्वच्छ भयो भने त संसारका धनाढ्यहरू त्यो चिज हेर्ने, थर्ड वर्ल्ड जाने, वाउ अन्तरिक्ष यो त तेस्रो ग्रहमा आएको जस्तो हुन्छ उनीहरूलाई।
हजुर।
अझ हामीले झन् प्रमोट पनि गर्नु पाएन भने त घर घरमा अहिले 5,000 रुपियाँमा भाडामा दिँदा घर 15,000 रुपियाँ त पेइङ गेस्टले तिर्छ, त्यहाँबाट आउँछ, अझ इन्कम जेनेरेट हुन्छ, बुझ्नु भएन। यो थतरा भ्रष्टाचारी चोर फटा डाँगा यहाँ जम्मा हुँदैन क्या, उनीहरू राजधानीमा ठाउँमा जान्छ। यहाँ त अन्तर्राष्ट्रिय क्वालिटीका गुणस्तरका क्वालिटीका पर्यटकहरू आएर बस्छ होइन, झन् यहाँको संस्कृति यो सबै सम्वर्धन हुन्छ, वातावरण नै बन्दै जान्छ क्या, बुझ्नुभयो।
हजुर होइन, तर त्यो भन्दै गर्दाखेरि तपाईँहरू नेवार समुदाय होइन, नेवार सभ्यता जो काठमाडौँ भक्तपुर ललितपुरको हो, त्यो सभ्यताहरू चाहिँ नि दाइ अहिले कता कता सकिँदै गएको जस्तो लाग्दैन तपाईँलाई?
सकिँदैछ, त्यसैले त राजधानी सार्नुपर्छ भन्ने यो सकिँदैछ, त्यसैले त आन्तरिक आप्रवासन बचाउनुपर्छ भन्ने।
हजुर, यो होइन, यो सकिँदै गर्दाखेरि यो सकिनुको कारण।
आन्तरिक आप्रवासन तपाईँले बालेनको नाम लिइहाल्नुभयो। बालेनले ब्राजिलमा जाँदाखेरि त्यहाँ मेयर्स फोरमको एउटा मिटिङमा जाँदाखेरि आन्तरिक आप्रवासनले गर्दा यहाँको भाषा, यहाँको संस्कृति, रहनसहन र यहाँको भूमि नै होइन अतिक्रमण परेको छ र त्यो जगाउनु पर्छ र यो आन्तरिक आप्रवासन स्टप गर्ने, घटाउने, रोक्नु चाहिँ चुनौतीको काम हो मेरो भनेर भनेको छ त उसले होइन।
हजुर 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 हजुर
उहाँकै कुरा सापट्टि लिँदाखेरि पनि त त्यो छ होइन।
यहाँका नेवा सभ्यता जो हामीले कुरा गर्दैछौँ भाइ, बालेन शाह एउटा मधेसीको छोरा होइन, उसको पुर्ख्यौली चाहिँ रौतहट समथिङ कता भनिन्छ, मलाई पनि ठ्याक एक्ज्याक्ट थाहा भएन।
हजुर, मोहत्तरी एकधारा गाउँपालिका।
महोत्तरी, हजुर, उनको पुर्ख्यौली चाहिँ त्यहाँ रहेछ। यहाँ तपाईँहरू पुस्तौँदेखि होइन, तपाईँहरूको थाथलो हो यो होइन, यहाँनिर तपाईँ नेवाहरूको लागि पनि काम गर्दैन चाहिँ एउटा मधेसीको बच्चा आउनु पर्यो नि।
होइन, यस्तो हो, मधेसीको बच्चै आइदिनु पर्यो भन्ने होइन, ऐन नियम अनुसारले हो होइन।
हजुर
र संविधानले तीन तहको सरकार बनाएको छ, परिकल्पना गरेको छ धारा 56 मा होइन।
हजुर हजुर
पहिलो सङ्घीय सरकार, केन्द्र सरकार भनिन्छ, दोस्रो प्रदेश सरकार होइन, तेस्रो स्थानीय सरकार।
हजुर हजुर
स्थानीय सरकार 753वटा छ, अब प्रदेश सरकार 7वटा छ होइन, सङ्घीय सरकार त एउटै हुने भइहाल्यो होइन।
हजुर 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 हजुर
अब त्यसमा पनि अझ परिकल्पना त्यहाँभित्र पनि फेरि धारा 56मै पनि धारा 56 को 5मा होइन स्वायत्त क्षेत्र, विशेष सांस्कृतिक संरक्षित क्षेत्रहरूको पनि प्रावधान छ।
हजुर।
तर हेर्नुहोस् त, नेपाल सरकारको विडम्बना, हाम्रो विडम्बना होइन, त्यो अधिकार चाहिँ नेवारहरूले पाउला भनेर अहिलेसम्म चाहिँ नेवा मात्र होइन, जनजाति आदिवासीले पाउला भनेर अहिलेसम्म नियमावली केही बनाएकै छैन है।
छैन छैन।
अब कर्मचारीहरूकै हेर्ने हो भने आज तपाईँले देखिहाल्नु भएको छ कुलिङ टाइमको होइन, कुल पिरियडको कसले गर्यो होइन किर्ते भनेर कुरा उठिरहेछ।
हो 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 हो।
संविधान जारी भएको 2072बाट 2082 भइसक्यो, 10 वर्षसम्म पनि निजामती कर्मचारी सेवा ऐन होइन आएको थिएन र आउँदै गर्दाखेरि पनि हेर्नुहोस् त्यहाँ किर्ते भयो भन्ने कुरा छ होइन।
हजुर हजुर।
अब भनेपछि यो आदिवासीको हक अधिकार जनाउने कहिले आउने? स्थानीय सरकार, अब यो स्थानीय सरकारको निर्वाचन नियमावली नै परिवर्तन गर्नुपर्छ भन्ने पनि माग उठाएको छु मैले, त्यो एजेन्डा पनि। के भन्दा सङ्घमा साझा शासन, प्रदेश र स्थानीय तहमा स्वशासन हुनुपर्छ, बुझ्नु भएन?
हजुर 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 हजुर।
अब बसाइसराई लिएर आयो, भोटर लिस्टमा नाम लेख्ने बित्तिकै उम्मेदवार बन्ने भए त्यसलाई किन स्थानीय निर्वाचन भनेको, त्यसलाई किन स्थानीय सरकार भनेको? स्थानीयको मतलब के हो त?
हजुर
नाम एउटा दिने काम अर्को भइरहेको छ। यस्तो छद्म प्रहार, यो छद्म, यो शब्दजालमा खेल्ने, यही फट्याइ, यही किर्ते, यही किर्तेले गरेर देश डुबिरहेको छ। आज बिहान मैले एउटा लाइभ राखेको छु, विदेश जानलाई म त रोक जान नजा भन्दिनँ भनेर, किन भन्दा मैले कुन नियत कुन नैतिकताले भन्ने मैले ल भन्नुहोस् त, यस्तो कृत्य हुन्छ यहाँ जहाँ कि संसदमा गएको चिज कृत्य हुन्छ भने त्यो देशमा मैले कोही विद्यार्थी कोही बच्चालाई तेरो भविष्य यहीँ बन्छ बनाउँछु भनेर मैले ग्यारेन्टी लिन सक्छ, उसलाई रोकेर मैले त्यो दिन सकिनँ भने म त जिन्दगीभर मर्ने बेलामा त म आफू गिल्टी फिल गर्छु नि त। त्यसैले जानेहरूलाई रोक्दिनँ, नजानेलाई जा भन्दिनँ भने नि मै कहिले काहीँ त मलाई नै धिक्क लागेर आउँछ, मै जाउँ कि जस्तो लाग्छ भनेपछि यति सङ्घर्ष गरेर 10 वर्षदेखि म सङ्घर्ष गरेर मलाई नै कहिले काहीँ ओ विरक्त लागेर आउँछ। संसदमा कृत्य भयो भनेपछि कहाँ चाहिँ बाँकी छ, अब के चाहिँ हुन बाँकी छ हेर्नुहोस् होइन। यो समस्याहरूले गरेर के, यो समस्याले गर्दा यो नेपाल बनाउने हो भने अब राजधानी पनि सार्ने मुद्दा ल्याउनुपर्छ होइन।
हजुर
र के भन्छ, सबै राजधानी केन्द्रित हुँदा यहाँका आदिवासी नेवारहरू एकदमै भाषिक, सांस्कृतिक होइन, भूमि सबै चिज अतिक्रमणमा पर्दै गएको छ क्या।
हजुर। यो सबै परिस्थितिहरू आउँदै गर्दाखेरि यहाँनिर काठमाडौँको मैले थाहा पाए अनुसार 4वटा मेयर होला होइन, मैले थाहा पाएँ अनुसार, पहिलाको कतिवटा चाहिँ मलाई थाहा छैन।
काठमाडौँ महानगरको, महानगरको पिएल सिंह, अब महानगर उप त्यो भएर महानगरकै हो उहाँ पिएल सिंह भयो, केशव स्थापित भयो होइन, अब बाले नै भयो,
महानगरको जस्तै। हजुर हजुर हजुर। केएल सिंह, हजुर। त्यसपछि हजुर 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 हजुर। त्यसपछिबाट योभन्दा अगाडिको विद्या सुन्दर, त्योभन्दा अगाडि नानी मैया दाहाल समथिङ के सुनिन्छ, त्यो पहिलाको त्यो ऐतिहासिक भयो, ऐतिहासिक भयो
विद्यासुन्दर शाक्य, उहाँहरू त राष्ट्रिय पञ्चायत सदस्य, राष्ट्रिय पञ्चायत सदस्य
त्यो हुँदै गर्दाखेरि तपाईँको केशव स्थापित र हाम्रो योभन्दा अगाडिको बालेनभन्दा अगाडिको मेयर त नेवा समुदायका विद्या सुन्दर शाक्यजी त तपाईँहरूकै समुदायको हो होइन, उहाँहरूले पनि तपाईँहरूको लागि केही ख्याच्नु भएन नि?
विद्यासुन्दर शाक्य, विद्यासुन्दर शाक्य, उहाँहरूलाई पनि धेरै झकझकाएका थियौँ हामीले, धेरै कुराहरूमा हाम्रो सङ्घर्ष त अहिले मात्र होइन नि, विद्यासुन्दर शाक्य हुँदाखेरि झन् बढी सङ्घर्ष गरेका थियौँ हामीले है।
हो हो।
अब केशव स्थापित हुँदाखेरि पनि त्यही थियो होइन।
झन्डै झन्डै विद्यासुन्दर शाक्य हुँदा त झन्डै झन्डै रानी पोखरी नै पनि मास दिएको नि त होइन?
अब तपाईँको रानी पोखरी मास नलागेको भन्दा पनि अहिलेको डिजाइनमा नबनाउनु लागेको थियो, हाम्रो प्रेसरमा हाम्रो सङ्घर्षले यो डिजाइनमा आएको हो।
हजुर हजुर
अहिलेको जुन स्वरूप छ होइन, त्यो चाहिँ हाम्रो प्रेसर हामीले गरेर नै आएको हो।
हजुर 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 हजुर। अब छ नि यो परिस्थितिहरू भइरहँदाखेरि हाम्रो समुदाय क्या, नेवार समुदाय, काठमाडौँका सबै नेवार समुदाय चाहिँ काठमाडौँको समस्याको लागि कहिले एक ठाउँमा आउने होला? तपाईँहरू जस्तो अग्रज व्यक्तित्वहरूले कहिले यो भूमिका खेल्नुभयो?
अब यो कोसिस चाहिँ गरिरहेछौँ।
हजुर
अब नेवारहरू विभिन्न कारणले विभाजित छ।
हजुर।
एउटा त पोलिटिकल्ली, यस पोलिटिकल्ली नै होइन, यो पोलिटिकल पार्टी आएकै यसरी विभाजन गरेर डिभाइड एन्ड रुलको लागि जस्तो लाग्यो।
विशेष त पार्टी भनौँ, पार्टी भनौँ न। हजुर
किनभने पोलिटिकल पार्टीका शीर्षस्थ भन्ने नेताहरू रातारात मिल्दिने, राति राति।
हजुर।
हजुर
काठमाडौँमा तपाईँहरू सम्पूर्ण नेवार समुदायको यो उत्पत्ति थलो भनेर हामी मान्छौँ र सत्य पनि यो हो।
हजुर हजुर,
तर तपाईँहरू युनिटी कहिले हुने क्या? राज्यले तपाईँहरूलाई विभाजित गरेको छ, तपाईँहरूलाई त एउटा भन्ने हो भने दास जस्तो बनाएको देख्छु क्या म त, होइन?
हो
तपाईँहरू जस्तो अग्रजहरूले, यो समुदायका अग्रजहरूले चाहिँ तपाईँहरू के कुरामा नजिक हुनुहुन्छ तपाईँलाई थाहा छ? एउटा नेवारलाई एउटा भाषाको एउटा कुनै केटोले बोलिदियो भने त्यसमा चाहिँ तपाईँहरू मुद्दा लड्न जानुहुन्छ, तर तपाईँको घर जग्गा गइरहेको छ, तपाईँहरूको घर जग्गा डुबान भइरहेछ, त्यहाँ चाहिँ तपाईँहरू एक ठाउँ हुनुहुन्न क्या?
एकदमै सही भन्नुभयो होइन।
हजुर हजुर
नेवारहरू भाषाले चाहिँ बाँधिएको छ नेवार समुदाय होइन।
हजुर हजुर। होइन, एउटा सानो कलाकारले कुनै कुनै ठाउँमा व्यङ्ग्य गर्यो, त्यहाँ तपाईँहरू मुद्दा लाउन जानुभयो, सिङ्गो नेवार समुदाय होइन? एउटा नेवार सजन श्रेष्ठ भन्नेले एउटा कुमार सागर भन्ने भाइको चाहिँ उसको टोनलाई लिएर गीत गाएछ, सिङ्गो नेवार समुदाय त्यहाँ थियो क्या।
राम्रो हो, सही भन्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो होइन।
हजुर। तर घर जग्गा गइरहेको छ, त्यहाँनिर तपाईँहरू अनेकतामा हुनुहुन्छ क्या।
एकदमै डिभाइडेड छ, पोलिटिकल पार्टीबाट पनि डिभाइडेड होइन, अरू कारणबाट पनि डिभाइडेड।
हजुर हजुर
अब यो काङ्ग्रेस, एमाले, माओवादी, यो दल ऊ दल भनिन्छ होइन।
हजुर हजुर
अब उहाँ त्यो दलका शीर्षस्थ नेताहरू बेलुका सुत्दा एउटा कुरा, बिहान उठ्दाखेरि अर्को कुरा गरेर मिल्दिन्छ, राति 12 बजे मिल्दिन्छ होइन, राति 12 बजे 5 स्टार होटलमा कहीँ रिसोर्टमा गएर मिल्दिन्छ होइन, रातारात मिलेर चेन्ज गर्छ।
हजुर हजुर हजुर
तर नेवारहरू चाहिँ पोलिटिकल्ली डिभाइडेड पनि छ होइन, र चेतना पनि अलिकति कम छ।
हजुर हजुर हजुर।
अब त्यही चेतना ल्याउनलाई म लागि परेको छु, हेरौँ कतिसम्म सम्भव हुन्छ। अब कहिलेकाहीँ त
हामीले दाइ अब छ नि तपाईँहरूको यो जस्तै खोकनाको वासीहरू एक किसिमले आन्दोलनमा छन् होइन, खोकनावासीहरूको पक्षमा तपाईँहरूले बोलेको पनि देखिँदैन क्या फेरि।
हो होइन, धेरै सङ्घर्ष गरेको छु, धेरै बोलेको छु, तपाईँले नसुन्नु भएको हो।
हजुर
धेरै बोलेका छौँ, धेरै विगत लामो समयदेखि खोकनामा हरेक आन्दोलनमा होइन, 5 वर्ष अगाडि जुन भएको त्यो रोपाइँ कार्यक्रमको आन्दोलनदेखि लिएर अस्ति 15 गते पनि त्यो रोपाइँ कार्यक्रममा गएर आएको, धेरै आन्दोलनमा सरिक छु।
हजुर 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 हजुर
अब अहिले किन भन्दा अहिले देखिने गरेर एक्टिभिटिज यो 1-1.5 वर्षमा भएको छैन, त्यसैले हो, नत्र 4-5 वर्ष अगाडि त 6 वर्ष 7 वर्ष अगाडि धेरै सङ्घर्ष गरे है हामीले, सुरु गरेकै हामीले हो, उठाइरहेको छौँ, गरिरहेको छौँ। अब मुद्दाको पेशी पनि छ त्यहाँ अहिले, पहिला गते चाहिँ बिर्सेँ होइन, पेशी पनि छ, सर्वोच्चमा मुद्दा चलिरहेको छ, हामीले हेरेको छौँ।
हजुर हजुर। यदि गल्छी थुन्यो भने त नि दाइ, गल्छी थुन्यो भने त खोकना त खर्लापै जान्छ नि त होइन?
हो, सकिन्छ। खोकनाको एक टुक्रा पनि भूमिमा के हुँदैन त्यहाँ, त्यस्तो सांस्कृतिक सहर होइन, मोहनी नख दसैँ नै नमान्ने ठाउँ त्यो, फेरि बुझ्नु भएन, अलग्गै भएको, अलग्गै पहिचान बोकेको छुट्टै ठाउँ हो त्यो होइन।
हजुर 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 हजुर
अब जस्तो ललितपुर, त्यो बेलामै ललितपुर दरबार स्क्वायर भने मङ्गल बजार हो भने त्यसको सेटेलाइट सिटी बनाएर राखेको सहर हो क्या त्यो, हरेक हिसाबले महत्त्वपूर्ण सहर हो होइन।
हजुर हजुर हजुर
त्यहाँको पुरै विस्थापित हुने अवस्था चाहिँ छ, त्यसैले सङ्घर्षरत छौँ हामी, साथ सहयोग गरिरहेको छौँ।
हजुर। अब यो तपाईँहरूको यो जस्तै राज्यले खोताल्न चाहिरहेको ठाउँ जो गल्छी हो, त्यसमा चाहिँ तपाईँहरूको पक्षबाट यहाँका काठमाडौँवासी वा खोकनावासी वा यहाँका नागरिकको तर्फबाट तपाईँहरूको आन्दोलन कस्तो हुन्छ?
अब हेरौँ सरकारले कस्तो स्टेप लिन्छ, हामीले खबरदारी गरेका छौँ, जथाभावी ब्लास्टिङ गर्ने फोर्ने काम नगर्नु भनेर।
हजुर हजुर हजुर
सरसफाइ त गर्नुपर्छ है। फेरि हामीलाई केही अभियन्ता साथीहरूले एक मुठी बालुवा पनि झिक्न दिन्न, एक मुठी माटो पनि झिक्न दिन्न भन्ने कुरा गरेर चाहिँ होइन, फोहोर चाहिँ झिक्न दिनुपर्छ।
हजुर
फोहोर सरसफाइ गर्ने जस्तो 10-20 वर्ष अगाडि जस्तो थियो होइन, त्यस्तो चाहिँ बनाउनु पर्छ।
हजुर
21 सालमा जस्तो छ त्यस्तै बनाउनु पर्छ खोला सबै भनेरै लागिरहेको छु कि म। 21 सालको खोला अतिक्रमण गर्नेहरूलाई कारवाही पनि गर्नुपर्छ भनेर पनि हिँडेको छु।
हजुर
मापदण्ड लगाएर जनताको सम्पत्ति लुट्न पाइएन, 21 सालमा जत्रो खोला हो त्यत्रो खोला कायम गर्न पर्छ भन्नेमा हो क्या।
हजुर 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 हजुर।
सारांशमा यही हो। अब जनचेतना ल्याउन सकेका छैन, ल्याउने काममा लाग्दैछु, गर्दैछु।
खास यो नेवार समुदायहरूलाई फेरि पनि म यहीँनिर, किनकि तपाईँ नेवार समुदायको अगुवा पङ्क्तिको एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, नेवार समुदायहरू भाषागत रूपमा एक ठाउँमा हुनुहुन्छ, तपाईँहरू वैचारिक रूपमा कहिले एक ठाउँमा आउने क्या?
हजुर, अब आउँदैछ, आउँछ।
तपाईँको स्थानीय यहाँको समस्यालाई समाधान गर्न तपाईँ
अब यस्तो छ हेर्नुहोस्, म आफूले पनि धेरै अगाडिदेखि ध्यान दिएन, 72देखि मात्र हो।
हजुर
हेर्दा 10 वर्ष लामो समय हो, तर यसरी एकता गर्न, जनचेतना ल्याउन 10 वर्ष भनेको केही पनि होइन, 20 वर्ष 30 वर्ष लाग्छ नि त होइन।
होइन होइन
यो व्यवस्थामै सरकारकै कुरा बुझाउनलाई के हेर्दा 10 वर्ष लामो हो मैले गरिसकेको योगदान, तर अझै पनि पुगेको छैन।
हजुर हजुर
I am doing my best level होइन।
हजुर हजुर। यो जस्तै खोला मापदण्ड छ नि त है, खोला मापदण्डको पनि तपाईँहरू विभिन्न आन्दोलनहरू गर्नुभएको छ। तपाईँले मलाई विभिन्न समयमा ल रिपोर्टिङको लागि आइदिनुहोस् भन्नुभएको छ। मेरो व्यस्तताको कारणले म कतिचोटि आउन पाइनँ, माफ गर्नुहोला। मैले तपाईँलाई अन the camera नै तपाईँसँग माफी पनि मागेँ।
हजुर,
त्यो आन्दोलन कता पुग्यो दाइ, के गर्दै हुनुहुन्छ तपाईँ?
पुगिरहेछ। अब भाद्र 26 गते पेशी छ, नेपाल सरकारले राखेको पुनरावलोकनको होइन पेशी छ भाद्र 26 गते, तर सरकारले डबल रोल खेलिरहेछ।
हजुर हजुर। खास त्यो मैले नबुझे होइन, मैले नबुझेको चाहिँ नि दाइ त्यसमा तपाईँहरूको माग के हो खास त्यो मापदण्ड?
त्यो खारेज हुनुपर्छ। मापदण्ड भनेर राख्न पाइएन, जनताको जग्गा त्यसरी लुट्न पाइएन।
हजुर
मापदण्ड भन्ने होइन राख्ने, 65 सालमा राखेको मापदण्डको न क्षतिपूर्ति पाइएको छ, न मुआब्जा पाएको छ, न सरकारले जग्गा लिएको छ होइन।
हजुर
त्यतिकै जनताको सम्पत्ति जिरो बनाइदिएको छ। संविधानको धारा 25, धारा 37 होइन, सम्पत्तिको अधिकार, आवासको अधिकार छ नि त, अनि त्यो खै त्यसको पालना भयो भएको छैन नि त होइन। त्यो चिजहरू चाहिँ हुनुपर्छ है।
हजुर। अब तपाईँहरूले सरकारको बाटो नै कुरेर बस्नु भएको छ है, सरकारले के?
सरकार पुनरावलोकनमा गएको छ, अदालतको बाटो कुरेर बसेका छौँ, अदालतले खारेज गर्छ भन्नेमा होइन।
हजुर
तर पनि सशङ्कित यहाँ डबल रोल खेल्यो केपी ओली सरकारले। भाद्र अस्ति ज्येष्ठ 5 गते एउटा रामेश्वर खनाल भन्ने एउटा सचिव छ होइन, पूर्व सचिव, अर्थ सचिव रे त्यो मान्छे होइन।
हजुर हजुर। पूर्व सचिव, अर्थ सचिव, पूर्व हजुर
त्यो मान्छेले के गर्यो भने त्यो मान्छेले एउटा आर्थिक सुधार प्रतिवेदन भन्ने दिएकोमा 202 नम्बरको बुँदामा त्यो मान्छेले खुसुक्क छिराइदिएछ। के त भन्दा सर्वोच्चले गरेको फैसला बमोजिम थप 20 मिटरमा भएका खुल्ला जग्गाहरू होइन, खाली जग्गाहरू हरित क्षेत्र कायम गर्ने, त्यसमा चाहिँ नि अर्थ मन्त्रालय के अरे सहरी विकास मन्त्रालय र वन मन्त्रालयले गर्ने भनेर राख्दा रहेछ।
हजुर
मन्त्री परिषदले पास गर्यो।
हजुर
मन्त्रीहरूसँग भेट्दाखेरि के भन्यो भन्दा हामीलाई थाहै छैन, झुकाएर राखेछ, रामेश्वर खनाल जस्तो मान्छेले ल्याएको प्रतिवेदन राम्रै होला नि त नि भन्यो, अदालतमा विचाराधीन विषय नै छिराइदिनु भएछ भन्यो।
हजुर हजुर
अब रामेश्वर खनाल भन्ने त्यो मान्छे पूर्व सचिव,
हजुर पूर्व सचिव हजुर
त्यो मान्छेले होइन के हिसाबले छिरायो हेर्नुहोस्। नियत त यहाँबाट खराब देखियो के रामेश्वर खनाल भन्ने मान्छेको नियत खराब देखियो अथवा यो सरकारको?
हजुर
अब सरकारका मन्त्रीहरू भेट्दाखेरि हामीले थाहै पाएनौँ, रामेश्वर खनाल जस्तो मान्छेले ल्याएको ठिकै होला नि त नि भनेर पारित गरेको, 202 नम्बर बुँदामा यत्रो रहेछ, यत्रो चाङ थियो, सबै पढ्न पनि भ्याइएन भने। अनि मन्त्रीहरूको यस्तो गैर जिम्मेवारी चाहिँ नि विचार छ हेर्नुहोस्, यसरी हुन्छ।
हजुर
अब कर्मचारी तन्त्र कहाँ छ हेर्नुहोस्। अब यसो मन्त्रीहरूको कुरा सुन्दा हो कि जस्तो पनि लाग्छ, निजामती कर्मचारीको त्यही कुलिङमै ऊ कृत्य भयो भन्छ, यसरी छिराउने, यो गर्ने, झुक्याउने, छल्ने, ढाँट्ने, सरकारमा राज्य स्तरबाट झुक्याउने, छल्ने, ढाँट्ने, पीडितलाई थाहै नदेखिनु उसको जग्गा लुट्ने भएपछि यो देशमा बस्न पर्छ, बस्ने भनेर कसरी भन्ने मैले भनेर अघि पनि भने नि, यही कुराहरू छ कि यही समस्याहरू छ।
हजुर हजुर हजुर।
अब भाद्र 26 पेशी छ, हेरौँ। अब हामी आन्दोलन निरन्तर छौँ र सङ्घर्षका कार्यक्रमका लागि जस्तो ठाउँ ठाउँमा सङ्घर्ष समिति पनि बनाउँदैछु। अब पर्सि शनिबार भक्तपुर र त्यहाँ कर्मनासाको दुई ठाउँको बनाउने छु होइन, अरू पनि प्रचार प्रसार गर्ने सक्दो मैले गरिरहेको छु।
तपाईँहरूले दाइ फेरि पनि म नेवार समुदायभित्रै छिर्छु कि तपाईँहरूको निष्खोट मान्छु म, निष्खोट नेता है, निष्पक्ष नै निष्खोट नेता, इमान्दार नेता भने चाहिँ नेमक किपाका अध्यक्ष।
नारायणमान बिजुक्छे पनि हुनुहुन्छ, उहाँ मात्रै होइन नेवाका धेरै राम्रा होइन, उहाँ मात्रै होइन नेवाका धेरै
हजुर। तर उहाँहरूलाई तपाईँहरूले किन समर्थन गर्नु वा एकछिन दाइ, एकछिन, वा तपाईँहरूको राइजिङ नेता सुनिता डङ्गोल, जो उनी राइजिङ रूपमा उनी एक दिन न एक दिन राष्ट्रको कुनै त्यो अवस्थामा उहाँहरूलाई नै तपाईँहरूले किन समर्थन नगर्नु भएको के?
गर्छ, पुग्छ पुग्छ पुग्छ। सुनितालाई समर्थन गरेका छौँ हामीले, नारायणमान बिजुक्छेलाई पनि समर्थन गरेका छौँ।
हजुर हजुर हजुर
नारायणमान बिजुक्छे, सुनिता डङ्गोल मात्रै होइन, राजेन्द्र श्रेष्ठ हुनुहुन्छ जीवितमा, पद्मरत्न दाई हुनुहुन्थ्यो, बितिसकेको नेता त धेरै छ, बितिसक्नु भएको, जीवितमा राजेन्द्र श्रेष्ठ हुनुहुन्छ।
हजुर हजुर हो हजुर। अझ नजिकबाट त राजेन्द्र श्रेष्ठजीले है, अब यो हाम्रो गल्छीको कुरा नै अलिकति लिएर हामी अन्त्य गरौँ हाम्रो बसाइ होइन। हामीले राजेन्द्र श्रेष्ठ दाईको कुरा गर्दैथ्यौँ क्या, राजेन्द्र श्रेष्ठ दाईलाई नै पनि तपाईँहरूले किन समर्थन नगर्नु भएको के?
यस्तो छ होइन, समर्थन छ नेवा किपाको नारायणमान बिजुक्छे होइन, सुनिल प्रजापति होइन, त्यस्तै गरेर प्रेम सुवाल होइन, Rajendra Shrestha, Sunita Dangol, they are doing good, they are doing, कुनै भ्रष्टाचार छैन।
हजुर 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 हजुर।
सुनिता पनि उपमेयर भए पनि, एमाले नै भए पनि उसले कुनै भ्रष्टाचार गरेको थाहा छ छैन नि होइन, राम्रो गरिरहेछ, she is doing very good job होइन।
छैन छैन। हजुर
अब राजेन्द्र श्रेष्ठ जतिको नैतिकवान, विद्वान होइन, अध्ययनशील होइन, ज्ञान भएको त हेर्नुहोस् नेवा समुदायमा मात्रै होइन, अरू कुनै समुदायमा पनि छैन। म यो टेबलै ठोकेर भन्न सक्छु कि थम्बै राखेर भन्न सक्छु, राजेन्द्र श्रेष्ठ जतिको नैतिकवान, होइन, विद्वान।
हजुर
तर के भन्दा नैतिक मान विद्वान नेताहरूले चुनाव नजित्ने रहेछ क्या, बुझ्नु भएन? अब चुनावलाई जित्ने मात्रै ठुलो नेता, चुनाव नजित्ने सानो नेता भन्ने अब कारण चाहिँ के भन्दा तपाईँहरू जस्तो पत्रकारको पनि दोष छ है यहाँ, उहाँहरू जस्तोलाई हाइलाइटै गर्दैन, त्यही भएर मैले अहिले हाइलाइट गरेँ नि उहाँलाई होइन।
हजुर।
अब नारायणमान विजिक्से जस्तो स्वच्छ छवि भएको होइन, प्रेम सुवाल जस्तो होइन, सुनिल प्रजापति जस्तो नेता कमै छ नि, हो कि भन्नुहोस् त।
हजुर।
अब बालेन्द्र श्रेष्ठ त सैद्धान्तिक नेता पनि हो क्या, सिद्धान्तै प्रतिपादन गर्ने नेता हो नि त होइन। अब त्यस्तो नेताहरू ओझेलमा परेपछि देश विकास हुन्छ त?
हजुर।
देशको यो अवस्था भएको ती नेताहरू राइजमा नआएर अब राजेन्द्र श्रेष्ठले गत चुनावै हार्नुभयो होइन, समर्थन गरिरहेछौँ, अझै पनि हामीले ट्राई गरिरहेछौँ होइन।
हजुर। हजुर। अब दाइ गल्छीको कुरा गरेर अन्त्य गरौँ आज हाम्रो बसाइ है त।
हजुर हजुर।
अब गल्छीमा के हुन्छ दाइ? गल्छीको इतिहास तपाईँलाई अलिकति बताइदिनुहोस् त यो नयाँ पुस्तालाई।
होइन, अब त्यसरी सरकारले पनि त्यसरी वात्तै तोडफोड नगर्ला, ब्लास्टै नगर्ला, सरसफाइ त गर्नुपर्छ र त्यहाँ कदान कदाचित ब्लक भयो भने खोल्ने कसरी भनेर त्यो तयारी चाहिँ हुनुपर्छ है।
हजुर।
फेरि यो अभियन्ता साथीहरूले फेरि छुनै पाइँदैन होइन, स्टडी अध्ययन चाहिँ गरिराख्नुपर्छ, विज्ञ र त्यहाँका स्थानीय होइन, जसले जानकार छ होइन, जसले बुझ्या छ त्यो राखेर मन्थन गरेर एकै दिनमा होइन धेरै दिन लगाएर होइन त्यहाँ सरसफाइ गर्ने होइन, भोलि ब्लकेज नआओस् त्यसलाई कसरी राम्रो गर्ने त्यो चाहिँ हुनुपर्छ।
हजुर। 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 हजुर।
तर डाङडुङ सरकारले फेरि बजेट सघाउने हिसाबले, कमिसन बाँड्ने हिसाबले, कमिसन खाने हिसाबले चाहिँ काम गर्न हुँदैन भन्छु म, त्यही भन्छु है।
हस् दाइ, अब आजको हाम्रो बसाइलाई यहीँ अन्त्य गरौँ होइन, तपाईँ व्यस्त पनि हुनुहुन्छ।
हजुर, फेरि भेटौँला।
यो जस्तै अब सरकारले कस्तो खालको कदम चाल्छ, त्यसपछिबाट राम्रो गर्यो भने तपाईँ र म बस्नु परेन, समर्थन परेन, तर नराम्रो गरेको खण्डमा फेरि पनि तपाईँ र म बसेर यो विषयमा मन्थन गरौँ है त दाइ।
समर्थन हुन्छ। हो हजुर, पक्कै पक्कै पक्कै, हस् हस् हस्, धन्यवाद सुभाष।
हस् दाइ, धन्यवाद छ तपाईँको समयको लागि।